लाग्यो त्यस्तै भनिदिनु होला, सामाजिक सञ्जालमा त्यस्तै लेखिदिनु होला। अब यहाँ भित्र फोटो खिच्न मिल्दैन, यहाँ सरसफाइको काम अर्को फिल्म लाग्छ, फेरि हामी बाहिर गएर फोटो खिच्छौँ। हस्।
चलचित्र माइतीघरको अहिले देश दौडाहा यात्रा चलेको छ।
देशभरका सबै हलमा प्रदर्शन गरिएको माइतीघर रोहित अधिकारीद्वारा निर्मित तथा मिलन तामाङद्वारा निर्देशित फिल्म हो।
बाँके देखि दाङ्ग हुँदै बुटवल आएको चलचित्रको टिमले दर्शकको माया पाएकोमा उपस्थित कलाकारहरूले खुसी व्यक्त गरेका छन्।
धमाधम व्यापार फस्टाएको यो 2 घण्टा 7 मिनेटको यो फिल्ममा केदार प्रसाद घिमिरेसहित धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष शाही, फुलकुमार बम्जन, सङ्गीता थापा लगायतको कलाकारको अभिनय हेर्न पाइन्छ।
शुक्रबार बुटवलको क्यु एफ एक्स भाटभटेनी पुगेको माइतीघरका कलाकारहरूले करिब १ घण्टा लामो समय दर्शकसँग बिताए। सो चलचित्रको माइतीघर बोलको गीतमा पुरस्कार पाउने दुई टिम समेत आएको सो हलमा कलाकारहरूलाई सम्मान र गिफ्ट समेत प्रदान गरेका थिए। कलाकारहरू पनि सम्मान र दर्शकको मायाले आफूहरूलाई नतमस्तक बनाएको बताएका छन्। बुटवलमा निर्माता रोहित अधिकारी सहित केदार प्रसाद घिमिरे माग्ने बुढा, प्रकाश सपुत, श्यामाश्री शेर्पाको उपस्थिति रहेको थियो। देशभरका सबै हलमा प्रदर्शन गरिएको माइतीघर रोहित अधिकारीद्वारा निर्मित तथा मिलन तामाङद्वारा निर्देशित फिल्म हो। धमाधम व्यापार फस्टाएको यो 2 घण्टा 7 मिनेटको यो फिल्ममा केदार प्रसाद घिमिरे सहित धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष शाही, फूलकुमार बम्जम, सङ्गीता थापा लगायतको कलाकारको अभिनय हेर्न पाइन्छ।
कस्तो लाग्यो भनिदिनु है। कस्तो लाग्यो दिदी माइतीघर? कस्तो लाग्यो बहिनी? कस्तो लाग्यो? कस्तो लाग्यो दिदी? माइतीघर भेट्नुभयो? कस्तो लाग्यो भनिदिनु है।
मध्ये एउटा टोली हुनुहुन्छ, उहाँहरू बुटवलबाट नाश्री डान्स एकाडेमीबाट हुनुहुन्छ र उहाँहरूको अभिभावक पनि हामीसँग हुनुहुन्छ र हामी छौँ। र माइतीघर चलचित्र अहिले पनि चलचित्र हलहरूमा चलिरहेकै छ, तपाईँहरूले यदि हेर्न बाँकी छ भने हेर्न सक्नुहुन्छ। हामीलाई यति न्यानो मायाको लागि हजुरहरू सबैलाई धन्यवाद छ। Thank you Butwal.
कलाकार श्यामश्री शेर्पा अनि हामी यहाँ आज बुटवलको हल भिजिटमा आएको छ। हामीले एकदमै धेरै माया पायो बुटवलको दर्शकहरूबाट अनि बुटवलबाट त हाम्रो कति दुईजना विनर्सहरू यहीँबाट हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। हजुरले यति माया गरेर माइतीघरलाई यति साह्रो माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सर्वप्रथम सबैजनालाई नमस्कार छ। बुटवल हाम्रो चलचित्रको लागि र गीत सङ्गीतको लागि एउटा उर्वर क्षेत्र हो। यहाँका दर्शकहरूले नेपाली कला क्षेत्रलाई असाध्यै माया गर्नुहुन्छ र चलचित्रको हिसाबले पनि मेरो अघिल्ला चलचित्रहरू पनि यहाँबाट एकदमै धेरै माया प्राप्त भएको थियो। परदेशी 2 होस्, पूर्णबहादुरको सारङ्गी होस्, बसन्त होस्, सबै राम्रो भएको थियो यहाँबाट। र अहिले चलिरहेको फिल्म माइतीघर पनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ र हामी हल भिजिटमा जाँदाखेरि यति धेरै माया देखाइरहनु भएको छ। सबैजनालाई हेर्नुभएको छैन भने हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
रमाइलो लाग्यो। विशेष गरी अब हामी चाहिँ नेपालगञ्ज हुँदै, नेपालगञ्जमा चाहिँ 7 सो थियो एकै दिनमा, त्यो 7 सो हाउसफुल हुने गरी होइन, भोलिपल्ट पनि त्यस्तै प्याकम प्याक, त्यसपछि दाङ हुँदै अब हामी आज चाहिँ बुटवलमा छौँ र बुटवलको भर्खरै हाउसफुल दर्शकहरूसँग हामीले यहाँ माया साट्ने काम गऱ्यौँ, फोटो खिच्ने काम गऱ्यौँ। त्यसै गरी यहाँ नाश्री डान्स एकाडेमीका भाइ बहिनीहरूले चाहिँ हाम्रो माइतीघर भन्ने गीतको नृत्यमा भाग लिनु भएको थियो र उहाँ चाहिँ प्रथम हुने दुई टोलीमध्ये एउटा टोली हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले भेटघाट गऱ्यौँ, माया साटासाट गऱ्यौँ। उहाँहरूले यसरी माया पनि दिनुभयो हामीलाई। एकदमै रमाइलो भइराखेको छ, दर्शकको माया अथाह छ।
अनि अब माइतीघर मार्फत चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो मायाप्रति?
एकदमै धन्यवाद मात्रै भन्न चाहन्छु म, किनकि देशको परिस्थिति अलिकति सहज थिएन, राजनीतिक घटनाक्रमहरूले गर्दा चलचित्रका समाचारहरू अलिकति ओझेलमा पर्ने त्यस्तो अवस्थामा पनि चलचित्रहरू चाहिँ लागिरहेका थिए चलचित्र हलमा र हामी हाम्रो निरन्तर हाम्रो कर्ममा हामी लागिरहेका थियौँ। त्यही अनुसार दर्शकहरूले पनि साथ दिएर हलसम्म यसरी आइदिइरहनु भएको छ। त्यसको लागि चाहिँ म शिर निहुराएर सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। माइतीघर अझै पनि लागिरहेको छ, हजुरको पाएक पर्ने हलमा गएर हेर्नुहोला भन्न चाहन्छु।